मिथ्या प्रचारहरूलाई परास्त गर्दै सत्य र तथ्यलाई जनताको बीचमा स्थापित गर्ने दायित्व पनि समग्र प्रेस क्षेत्रको हो। यहाँ तपाईँ कहिलेकाहीँ मैले देख्दैछु अहिले कतिपय ठाउँहरूमा चौतारी, युनियन, सेन्टर भनेर केही अहिलेको यो सिस्टमको स्थापना र पक्षमा भूमिका खेलेका मान्छेहरू पनि विभाजित भएर एकले अर्कोलाई नङ्ग्याउने क्रम पनि गर्दै हुनुहुन्छ। एउटा कुरा के ख्याल गरौँ भने अहिले भएको यो सत्ता सहकार्य हामी कसैलाई मनपर्छ, कसैलाई मन नपर्न सक्छ। यसले प्राप्त गरेका तथ्यहरू र यसका उपलब्धिहरूमा हामी कसैले पनि आँखा चिम्लिन मिल्दैन। म यति मात्रै कुरा भन्छु, यो सरकार स्थापना भएपछि प्रारम्भ भएको, त्यसपछि प्रारम्भ भएको नयाँ आर्थिक वर्ष 82 81 82 ले वाञ्छित सफलता हासिल गरेको छ। नेपाल सरकारले मात्रै यो आर्थिक वर्षमा, यो 6 महिनामा, पछिल्लो 6 महिनामा 20% गत वर्षको भन्दा बढी राजस्व सङ्कलन गर्न सफल भएको छ। तथ्य हो, डेटा हो। यो कुरा त कहीँ छोप्न मिलेन। तपाईँ यो सरकारले के अध्यादेशहरू ल्याइरहेको छ, अध्यादेशका बारेमा केही सत्तारूढ पार्टीभित्रकै साथीहरू, केही प्रतिपक्षीहरू, खास गरी अहिले बनेको प्रमुख प्रतिपक्षी यो अध्यादेशहरू भने चाहिँ असंवैधानिक काम हो, गलत काम हो भनेर हिँडिरहेका छ। म कानुनको विद्यार्थी भएर मात्रै होइन, नेपालको संविधानले अध्यादेशको व्यवस्था गरेका छ। त्यो कसरी असंवैधानिक काम हो, कसरी अलोकतान्त्रिक काम हो? अध्यादेशहरू आउँछन्, हामीले पनि यहाँ ल्याएका छौँ, टेबल गरेका छौँ, पास गर्छौँ। कहिलेकाहीँ पास नहुन सक्छ, कहिलेकाहीँ ढिलो हुन सक्छ, कहिलेकाहीँ समयक्रम अगाडि बढ्दै जाँदा फिर्ता लिनुपर्ने हुनसक्छ। यसले गर्दा यसलाई ठुलो हौवा बनाएर भोलि पनि यो मुलुकमा शासन सञ्चालन गर्छु भन्ने कोही कुनै पार्टी र कुनै नेता बोल्छ भने त्यो चाहिँ मलाई लाग्छ लज्जाजनक काम हो। त्यो बोल्नु पनि हुँदैन, गर्नु पनि हुँदैन। अहिले नेपालमा रहेका राजनीतिक पार्टीहरू नेकपा एमाले र नेकपा नेपाली काङ्ग्रेस मात्रै, दुईटा पार्टी मात्रै होइन सत्तामा हुन्, अरू पार्टी पनि सत्तामा आउँछन्। पूर्व प्रधानमन्त्रीहरू बाहिर हुनुहुन्छ, बोलिरहनु भएको छ। मलाई कहिलेकाहीँ आफैलाई पनि लाज लागेर आउँछ, नेताहरू के बोल्दै हुनुहुन्छ, भोलि के गर्नुहुन्छ होला आफू सत्तामा फेरि हुँदा भन्ने खालका कुराले छटपटा हुन्छ। किनभने यसले के हुन्छ भने क्रमशः यो सिस्टमलाई धाराशायी बनाउँछ, यो सिस्टमलाई कमजोर पार्छ र भोलि उहाँले जनताका बिचमा गएर बोल्न सक्ने ठाउँ पनि हुँदैन, मोरल स्ट्यान्ड पनि हुँदैन, नैतिक धरातलै हुँदैन। यी कुराहरूको बारेमा मिडियाहरूले चाहिँ खुलेर बोल्नुपर्छ भन्ने लाग्छ मलाई।